कसले फोन गरेछ? ए हेलो, हजुर हजुर, शुभ प्रभात। होइन, गुड मर्निङ होइन, शुभ प्रभात हो। अब गुड मर्निङ यस मानेमा होइन। अब तपाईँले भन्नु होला किन गुड मर्निङ होइन भनेर, होइन? ए स्वीकार्नु, तपाईँले गुड मर्निङ भने गुड मर्निङै स्वीकार्नु। होइन होइन, यस्तो छ नि त, यस्तो छ नि त श्यामजी, के भने नि ठिक छ, तपाईँले मलाई अब एउटा नाताले मलाई चाहिँ अब त्यो एउटा रेस्पेक्ट गर्नुभयो, ठिक छ, त्यो म मान्छु, म पनि त्यसलाई रेस्पेक्ट गर्छु। तर के भन्दाखेरि नि अब हाम्रो थाहा छ अहिले कस्तो संस्कारको विकास भइरहेछ। अब यो यस्तै संस्कारले अब अनवरत रूपमा यो संस्कार चलिरह्यो भने भोलिको दिनमा अब हाम्रा बच्चाहरूले चाहिँ शुभ बिहानी, शुभ प्रभात, शुभ दिन, शुभ सन्ध्या भनेर भनौँ न एउटा नेपाली भाषा बिर्सिन्छन् क्या। यसर्थ अब हामीले हाम्रो भाषा जोगाउनको निम्ति, नयाँ पुस्तालाई सिकाउनको निम्ति हामीले चाहिँ अब आफैबाट यो प्र्याक्टिस गर्नुपर्छ। हामीले यो प्र्याक्टिस गऱ्यौँ भने भोलि हामीबाट बच्चाहरूले पनि त्यो सिक्छन् र बच्चाहरूले पनि त्यसलाई अब व्यवहारमा लागू गर्दै भोलि हाम्रो भाषाले मूर्त रूप लिन सक्छ, झनै हाम्रो भाषा प्रगाढ रूपमा देशव्यापी रूपमा अगाडि बढ्न सक्छ। यसर्थ हजुर। होइन होइन, ठिकै हो, तपाईँको भनाइ पनि ठिकै हो, म मान्छु। अब यो तपाईँको विश्व अङ्ग्रेजी भनेको यो अन्तर्राष्ट्रिय भाषा हो, त्यो म मान्छु, त्यसलाई पनि म रेस्पेक्ट गर्छु। तर अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो भन्दैमा हामीले हाम्रो भाषा त लोप बनाउनु त भएन नि। अब अहिले हेर्नुहुन्छ नि, म कति हेर्छु है, म कति हेर्छु, तपाईँको थाहा छ नि, म फेसबुकमा प्रायः जस्तो म फेसबुकमा अनलाइन हुन्छु। फेसबुकमा अब कहिले तपाईँको म ट्विटरमा, कहिले तपाईँको इन्स्टामा, कहिले म तपाईँको यो टिकटकमा, कहिले युट्युबमा, म सबैतिर म एकदम एक्टिभ छु। तर मलाई अहिले थाहा छ, म हेर्छु लेखेको, मान्छेहरूले लेखेको देख्छु, अब नेपाली भाषामा कति अब त्यो एकदम गलत छ क्या उनीहरूको। मैले फेरि म खतरा भनेको होइन, भाषामा कसैले पनि त्यो पूर्ण रूप प्राप्त गरेका हुँदैनन् भाषामा। भाषा भनेको जहिले पनि कोही पनि पूर्ण हुँदैनन् भाषामा। भाषा भनेको सिक्दै जाने हो। भाषाको स्तर, भाषाको सन्दर्भमा, भाषाको ज्ञानको सन्दर्भमा स्तर मात्रै तलमाथि हुने हो, पूर्णता कसले पनि पाएको हुँदैन। चाहे तपाईँ कवि हुनुहोस्, चाहे तपाईँ कुनै गायक हुनुहोस्, तपाईँ कुनै एउटा सृजनाकार हुनुहोस् कुनै विधाको, भाषामा पूर्णता कसैले पनि पाएको हुँदैन। भाषा सिक्दै जाने हो, स्तर मात्रै तलमाथि हुन्छ भाषाको। हजुर, मैले त्यस्तो ठुलो मेरो स्तर भन्नु खोजेको होइन, तर मैले चाहिँ के मात्रै यहाँनिर तपाईँहरूलाई अवगत गराउन चाहेको भने, के मात्रै म तपाईँलाई अलिक वार्निङ दिन चाहेको भने, नेपाली भाषा यस्तै पाराले हो भने भाषा, हाम्रो भाषा लोप हुन्छ। अब तपाईँलाई थाहा छ, हामी अब अहिले अब विद्यालयभरि अब ज्यादा चाहिँ अब अङ्ग्रेजी विद्यालयको बाहुल्यता छ नेपाली समाजमा, तपाईँलाई त थाहा नै छ। अब नेपाली समाजमा अङ्ग्रेजी विद्यालयको अलिक भनौँ न तिनीहरूको बिगबिगी छ, अथवा भनौँ न ज्यादा विद्यार्थीहरू निजी विद्यालयमा पठन पाठन गर्छन्। अब सरकारी विद्यालयमा कमै कम मात्रामा विद्यार्थीहरू त्यता जान्छन्, हामी त्यो देखिन्छ। किन त्यहाँ अब स्तर फरक होला, हरेक फरक, त्यो फेरि अर्को अनुसन्धानको विषय हो, त्यतातिर पाटन हो, हामी त्यतातिर केन्द्रीकृत होइन। हाम्रो विषय भनेको के हो, भाषाको सन्दर्भमा हामीले नेपाली भाषा जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो त्यो विषय छ। यसर्थ म विषयभन्दा भाग्न चाहन्न, विषयबाट पर भाग्न चाहन्न। अब त्यो निजी विद्यालय किन छन् धेरै किन, त्यो अर्को विषय हो, फेरि कुनै दिनमा त्यो तपाईँलाई फेरि व्यक्त गरौँला। हजुर हजुर, ठिकै छ, ल ठिकै छ, तपाईँले ल ए म बोल्नु तपाईँ सुन्नुहुन्छ, ल ठिकै छ, त्यसो भने राम्रै कुरो, ल मलाई थोरै समय दिनु है त, फेरि मै मात्रै बोले जस्तो हुन्छ, तपाईँ अलिकति केही कुरा सुनिदिनु है त, म केही मेरो मनको कुरा तपाईँलाई भन्दैछु। हवस् त, ठिक छ, अनुमतिको लागि धन्यवाद। हवस् त, ल सुन्नुहोस् है त। अब के भने सुन्नु, अब हाम्रो विद्यालय भनेको निजी र सरकारी विद्यालय छन्, तपाईँलाई थाहा नै छ यो कुरा। निजी विद्यालयको बाहुल्यता धेरै छ, उनीहरूको विद्यार्थी उनीहरूमा धेरै छन्। अब सरकारी विद्यालयमा कम मात्रामा जान्छन्। म तपाईँलाई अघि नै भने त्यो अब त्यसको स्तर किन कम जान्छन्, त्यसको कारण अब अर्को विषय हो। म विषयभन्दा पर भाग्न चाहन्न। हाम्रो विषय अहिले भनेको भाषा जगेर्ना गर्नुपर्छ भन्ने। अब निजी विद्यालयमा जानुहोस्, अब शिक्षक कक्षा कोठामा गएपछि त्यहाँनिर बिहानीको पक्ष गुड मर्निङ सर भनिन्छ।
अथवा दिनमा छ भने गुड आफ्टरनुन सर भनिन्छ, अथवा साँझमा छ भने गुड इभिनिङ सर भनिन्छ। हो, अब हामीले यसलाई परिवर्तन गर्नु पर्यो। ठिक छ, तपाईँहरू कुन भाषा पढाउनुहुन्छ, अङ्ग्रेजी भाषामा तपाईँहरूको आफ्नो विद्यार्थीहरूलाई पठन पाठन गराउनुहुन्छ, त्यो हामीलाई we don't care, हामीलाई कुनै आपत्ति छैन। तर एटलिस्ट बिहानी पख टिचर, शिक्षक कक्षा कोठामा हाजिर हुँदाखेरि अथवा त्यहाँनिर जाँदाखेरि पढाउनुको निम्ति कक्षा कोठामा उपस्थित हुँदाखेरि विद्यार्थीहरूले बिहान छ भने शुभ बिहानी सर भन्नु पर्यो, शुभ बिहानी गुरु भन्नु पर्यो। त्यति चाहिँ गरौँ न त हामी। तपाईँ भाषा ठिक छ, तपाईँ भाषा अङ्ग्रेजीमै पढाउनु, किनकि तपाईँको त्यो अङ्ग्रेजी विद्यालय हो भने अङ्ग्रेजीमै पढाउनु, हामीलाई केही सरोकार छैन, अङ्ग्रेजीमै पढाउनु। तर एटलिस्ट प्रारम्भमा त थोरै त नेपाली सम्बोधन त हामीले नेपालीबाट गरौँ न त। भन्नु खोजेको त्यति मात्रै हो। एटलिस्ट हामीले यो राम्रो कुराहरू सिकाउँ न। अब शुभ बिहानी, शुभ प्रभात, शुभ दिन, शुभ सन्ध्या, धन्यवाद, यस्ता कुराहरू सिकाउनुपर्छ। बिस्तारै बिस्तारै मानिसहरूले अनि त्यतातिर केन्द्रित हुन्छन्। अब मैले तपाईँलाई भने, सामाजिक सञ्जाल, म सबै सामाजिक सञ्जालमा म विद्यमान छु, म एक्टिभ छु। त्यहाँनिर हेर्नुहुन्छ कति अशुद्ध लेख्छन्, इङ्ग्लिस बरु शुद्ध लेखेका हुन्छन् मान्छेहरूले, तर नेपाली अशुद्ध लेख्छन्। किन चाहिँ हामी यस्तो हुँदैछौँ? अनि हामी भाषा जगेर्ना गर्नुपर्छ। हाम्रो राष्ट्रियतामा हामी एकदम गौरव गर्छौँ। हाम्रो यो नेपाल कुनै पनि देशको अधीनमा थिएन। हामी अलिकति सार्वभौम सम्पन्न, हामी नेपाली, हाम्रो यो सिमाना कसैले पनि आधिकारिक रूपमा मिचेको छैन, कसैले पनि हाम्रो सिमाना त्यसरी लग्ने दुस्साहस गरेको छैन। हाम्रो इतिहास एकदम राम्रो छ। हामीले आफ्नो यो स्वाभिमान गुमाएका छैनौँ भन्ने यो बोल्दाखेरि, तर अनि हामी चाहिँ हाम्रो भाषालाई चाहिँ बहिष्कार गर्ने त भएन नि। हामीले हाम्रो भौगोलिक अखण्डता, हाम्रो यो तपाईँको जति पनि हामीले परापूर्वकालदेखि हाम्रो यो पुर्खाहरूले जसरी हाम्रो सिमाना जोगाए, अब हामीले हाम्रो काम भनेको हाम्रो भाषा जोगाउने काम आएको छ। उहाँहरूले सिमाना जोगाउनु भयो। अब कति सिमाना अब हामीले गुमायौँ पनि, अब सुगौली सन्धिमा हामीले कति सिमाना गुमाएका छौँ, त्यतातिर पनि धेरै केन्द्रीकृत नहौँ। ठिक छ, उहाँहरूले जे जति हामीलाई राखिदिनु भयो, अब त्यसलाई बचाउनुपर्छ। त्योभन्दा 1 इन्च पनि हामीले कसैलाई दिनु हुँदैन। त्यो जति छ त्यसलाई हामीले स्थापित गर्नुपर्छ। त्यसको 1 इन्च पनि हामीले गुमाउनु हुँदैन। बरु सकिन्छ भने 2050 सन्धिलाई चाहिँ एकचोटि त्यहाँनिर त्यसलाई चाहिँ अलिकति एकचोटि पुनरावलोकन गर्नु लाएर अलिकति अन्तर्राष्ट्रिय अदालतमा गएर बरु हामीले त्यो 1900 सन्धि खारेज गरेर बरु हामीले गुमाएको जमिनलाई बरु फिर्ता ल्याउने त्यो बरु हिम्मत आँट गरौँ। तर हामीले हाम्रो जमिन चाहिँ 1 इन्च पनि कसैलाई अब दिनु हुँदैन। र कसैले लग्यो भने त्यसको लागि हामी लड्नुपर्छ, रक्षा गर्नुपर्छ। यो गरौँ। जमानामा हाम्रो पुर्खाहरूले त्यति सिमाना, यति जमिन हामीलाई उपलब्ध गराइदिए। त्यस्तो चुनौतीको बावजुद पनि एउटा खुकुरीले लडेर, एउटा मुढाले ढुङ्गाले लडेर त्यति जोगाइदिए। अब यसलाई जोगाउने सँगसँगै हामीले अब त हाम्रो नेपाली भाषा नै लोप होला कि भन्ने हामी भय चिन्ता त्यो बिन्दुमा पुगेको छौँ। यसर्थ अब हामीले हाम्रो भाषा जोगाउनुपर्छ। हामीले हाम्रो भाषा कसरी जोगाउने? अब हामीले घरैबाट जोगाउने, हामीले विद्यालयबाट नै यो भाषा जोगाउने अलिकति हामी यसमा तल्लीन हुनुपर्छ, यसमा हामी अग्रसर हुनुपर्छ। तब मात्र हाम्रो नेपाली भाषा जोगिन्छ। होइन भने भोलि हाम्रो नेपालीहरूले नै अब हामीले सम्बोधन गर्नु जान्दैनन्। हाम्रो सिनियरहरूलाई, हाम्रो अलिकति आफ्नो दिग्गज व्यक्तित्वहरूलाई, आफ्नो अलिकति आफूभन्दा ठुलाहरूलाई कसरी सम्बोधन गर्ने, के भनेर सम्बोधन गर्ने, त्यसरी जान्दैनन्। हाम्रो भाषा भनेको एकदम बृहत् भाषा हो। हाम्रो भाषा त्यति सजिलो भाषा होइन, अप्ठ्यारो भाषा हो। मैले तपाईँलाई भन्छु नेपाली भाषा, यो अप्ठ्यारो भाषालाई चाहिँ हामीले यो हाम्रो विद्यालयहरूलाई, हाम्रो विद्यार्थी भाइहरूलाई सिकाउनुपर्छ, हाम्रो लाल बच्चाहरूलाई, हाम्रो छोराछोरीलाई सिकाउनुपर्छ र यो भाषाको हामीले जगेर्ना गर्नुपर्छ। हामीले त्यो गरेनौँ भने भोलि हाम्रो नेपाली भाषा हामीले फेरि इतिहासमा मात्रै खोज्न सक्छौँ, खोज्नु इतिहासमा मात्रै हामीले पाउन सक्छौँ। यसर्थ इतिहासमा मात्रै नभेटाउनको निम्ति हामीले प्र्याक्टिकल्ली व्यवहारत भेटाउनको निम्ति भए पनि हामीले हाम्रो भाषाको जगेर्ना गर्नुपर्छ। र हामीले बोल्दाखेरि, अब अलिकति सम्बोधन गर्दाखेरि हामीले भरसक चाहिँ हाम्रो नेपाली भाषामै सम्बोधन गर्नुपर्छ आफ्ना सिनियरहरूलाई, आफ्ना ससानाहरूलाई। यो गर्नुपर्छ, होइन भने हाम्रो भाषा फेरि हराउँछ। मैले फेरि यो भन्दैछिनँ, अङ्ग्रेजी भाषालाई बहिष्कार भनेको होइन, अन्तर्राष्ट्रिय भाषा हो, त्यो म मान्छु। तर हाम्रो अङ्ग्रेजी भाषा रहर नबनोस्, बाध्यता बनोस्। जहिले पनि रहर अङ्ग्रेजी भाषा बन्नु हुँदैन, जहिले बाध्यता बन्नुपर्छ। बाध्यताले गर्दा हामी अङ्ग्रेजी भाषा बोल्न विवश हुनुहोस्। हामी यो परिस्थितिले गर्दाखेरि हामी अङ्ग्रेजी भाषा बोल्न विवश हुनुपर्छ। हामी रहरले अङ्ग्रेजी भाषा बोल्ने बानीको विकास गर्नु हुँदैन। जब रहरले अङ्ग्रेजी भाषा बोल्न थालिन्छ, तब हाम्रो भाषा लोप हुँदै जान्छ। एउटा बिन्दु, यस्तो बिन्दु आउँछ, तब हामीले एउटा नेपाली भाषा खोज्नुपर्ने हुन्छ। कस्तो थियो यसो हाम्रो यो खोज्नुपर्ने हुन्छ। यसर्थ हामीले हाम्रो भाषा, हाम्रो वर्णमाला नखोज्नको निम्ति, हामीले लिपि, हाम्रो यो नेपाली लिपि नखोज्नको निम्ति, यो प्र्याक्टिकल्ली अनुभव गर्नको निम्ति, व्यवहारत अनुभव गर्नको निम्ति हामीले हाम्रो भाषा जगेर्ना गर्नुपर्छ। र जगेर्ना कसरी गर्ने? हाम्रा सन्तानहरूलाई भाषा सिकाउँदै अगाडि बढ्ने। म तपाईँलाई अघि पनि भनेँ, सामाजिक सञ्जालमा लेखिएका अपवाद बाहेक अधिकांश लेखहरू गलत छन्, शब्द नै गलत छन्। यसर्थ नेपाली भाषा जोगाउनु हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। म त जोगाउनु पर्छ भन्छु, म त जोगाउनु पर्छ, नेपाली भाषा जोगाउनु पर्छ। नेपाली नै हाम्रो शान हो, नेपाली नै हाम्रो मान हो, नेपाली नै हाम्रो परिचय हो, नेपाली नै हाम्रो आइडेन्टिटी हो। अङ्ग्रेजी भनेको त हामी परिस्थितिले गर्दाखेरि हामी पढ्न र हामी बोल्न विवश भएको। हामी रहरले होइन, हामी करले अङ्ग्रेजी भाषा बोलेको र त्यही बोल्नुपर्छ। रहरले जब अङ्ग्रेजी भाषा बोल्न थालिन्छ, तब नेपाली भाषा लोप हुन थाल्छ। लोप हुन नदिनको निम्ति हामीले अङ्ग्रेजी भाषालाई सकेसम्म नबोल्ने, भर्सक नेपालीबाटै बोल्ने। अब तपाईँ कुनै जागिरमा जानुभएको छ, अब त्यहाँ अङ्ग्रेजी अब लाजिम छ, अपरिहार्य छ भने त अङ्ग्रेजी बोल्नुहोस्। फेरि we don't have any interfere, हामी केही we don't interfere, त्यहाँ हामी इन्टरफेयर छैन हाम्रो त्यो सन्दर्भमा। तर सामान्यतया घरमा बोल्दाखेरि अथवा सरकारी कार्यालयतिर, सरकारी अफिसतिर एउटा सामान्य अब अलिकति बात यो के भन्छ संवादको क्रममा चाहिँ हामीले नेपाली भाषा बोल्नुपर्छ र नेपाली भाषा सिक्नुपर्छ र हामीले हाम्रो सन्तानहरूलाई नेपाली भाषा सिकाउनुपर्छ है त। धेरै कुराहरू किन गर्ने, यति मात्रै हो कि अब हामीले पुर्खाहरूले, हाम्रो पुर्खाहरूले हामीलाई त्यो हाम्रो भौगोलिक अखण्डता, सार्वभौम सत्ता, हरेक कुरा जोगाएर हामीलाई जे जति उपलब्ध छ त्यसलाई चाहिँ अब हामीले जगेर्ना सँगसँगै, त्यसलाई जोगाउनु सँगसँगै अब हामीले अर्को जिम्मेवारी पनि हाम्रो काँधमा थपेको छ, त्यो हो नेपाली भाषा। नेपाली भाषा र हामीलाई उपलब्ध भएको हाम्रो यो क्षेत्रफल, भौगोलिक क्षेत्रफल, यो उपलब्ध भौगोलिक क्षेत्रफल र नेपाली भाषा जोगाउनु हाम्रो जिम्मेवारी हो। हामी हाम्रो जिम्मेवारीबाट एक इन्च पनि पर भाग्नु हुँदैन र त्यो भाग्ने आँट कसैले गर्नु हुँदैन है त। म यति भन्छु, नेपाली भाषा जगेर्ना गर्न, नेपाली भाषा अब आउने पुस्ताहरूलाई अनुभव गराउनको निम्ति, उनीहरूलाई जान्ने बनाउनको निम्ति हामीले व्यवहारमा पनि नेपाली भाषा बोल्न थाल्नुपर्छ र हाम्रो बच्चाहरूलाई पनि नेपाली भाषा सिकाउनुपर्छ। र नेपाली भाषा बाध्यता हुनु हुँदैन, नेपाली भाषा रहर हुनुपर्छ, अङ्ग्रेजी बाध्यता हुनुपर्छ। अङ्ग्रेजी भाषा बाध्यता हुनुपर्छ र नेपाली रहर हुनुपर्छ। जब रहर चाहिँ अङ्ग्रेजी भयो र बाध्यता चाहिँ नेपाली भयो भने हाम्रो भाषा सकिन्छ, हाम्रो भाषा लोप हुन्छ भन्दा फरक नपर्ला। हवस् त, यति भन्दै म हवस् त सर है त, हवस् त, हवस् त। अब तपाईँहरूलाई धेरै अब लामो लामो जस्तो भयो होला होइन, अब ठिकै छ। अब मेरो कुरा तपाईँलाई अलिकति कस्तो भयो, अब पाच्य भयो भएन है त। मैले त अब तपाईँकै फाइदाको लागि भनेको, हाम्रो फाइदाको लागि भनेको। अब अझ मभन्दा त तपाईँ त सायद 6-7 वर्ष कान्छो हुनुहुन्छ होइन। अब अझ मभन्दा त तपाईँ यस विषयमा अलिक गम्भीर हुनुपर्छ। अब युवा पुस्ताहरू बढी यस विषयमा गम्भीर हुनुपर्छ। अब हामी जति युवा त्यति नै यस विषयमा गम्भीर हुनुपर्छ, तब मात्रै भोलि केही सार्थकता पाउँछ यो विषयले, होइन भने केही पनि औचित्य हुँदैन। यो विषयको उठान गर्नुको केही पनि औचित्य हुँदैन। हजुर, हवस् त, ठिक छ, ठिक छ, धन्यवाद छ तपाईँलाई पनि धन्यवाद छ। अब जे होस् मलाई समय दिनुभयो, मलाई बोल्ने समय दिनुभयो, कल गर्नुभयो तपाईँले, मलाई पनि खुसी लाग्यो। अब तपाईँले अब के त तपाईँलाई मैले प्रारम्भमै तपाईँको एउटा सानो गल्तीलाई मैले पक्रेर त्यही नै हाम्रो एउटा विषय भयो। तपाईँको विषय अर्कै थियो, के थियो, अब त्यसलाई अब अहिले तपाईँले बोल्नु पनि चाहनु भएन, ठिक छ। अब तपाईँले मलाई टेक्स्ट गर्नु सक्नुहुन्छ, वाट्सएपमा टेक्स्ट गर्नु सक्नुहुन्छ, मेसेन्जरमा भन्नु सक्नुहुन्छ, के हो कसो हाम्रो अब संवाद भइ नै रहन्छ, केही छैन। हवस् त सर है त, श्यामजी तपाईँले मलाई समय दिनुभयो, अब मेरो कुरा तपाईँले सुनिदिनु भयो। अब मलाई आशा छ, कामना छ, तपाईँले पनि मेरो कुरालाई एकदम गम्भीरताका साथ लिएर त्यसलाई चाहिँ अलिक व्यवहारमा लागू गर्नको निम्ति तपाईँले पनि अलिकति अगाडि बढ्नुहुन्छ र आफ्नो युवाहरूलाई, आफ्नो नयाँ पुस्तालाई चाहिँ आफ्नो भाषा जगेर्ना गर्नुपर्छ भनेर उनीहरूलाई पनि केही सचेत गराउनुहुन्छ र उनीहरूलाई पनि अब प्र्याक्टिकल्ली त्यो कुरालाई अलिकति लागू गर्नको निम्ति तपाईँ पनि एकदम अगाडि हुनुहुन्छ भन्ने कुरा, म अगाडि बढ्नुहुनेछ भन्ने कुरा म एकदम विश्वस्त छु सर।
हवस् त, हवस् त, हवस् त, ल त, ल ठिक छ, भेट्दै गरौँ। यसो कहिलेकाहीँ समय अनुकूल भएको बेला, यसो फ्रीको बेलामा आउनु न त। म आइतबार त झन् म जतिखेर पनि फ्री नै हुन्छु। यसो आउनुहोस्, मलाई कलसर गर्नुहोस्, भेटौँला, यसो चियापान खाउँला, गफसफ गरौँला, के छ र, यसो भलाकुसारी गरौँला, दुःख सुखका यस्तै छ नि परदेशी जीवन के कसो छ। धेरै अब एक दशक जस्तो भइसक्यो, एक दशकभन्दा लामो भइसक्यो परदेशी जीवन व्यतीत गरेको। के छ, यसो कहिलेकाहीँ आउनु न, यसो भलाकुसारी गरौँला, यसो बसेर कुरा गरौँला चिया पानी पिउँदै है त। हवस् त, हवस् त, हवस् त, तपाईँ ल आफ्नो है त, ल स्वास्थ्यको ख्याल गर्नु होला है त। ल बढी गर्मी बढेको छ, अलिक पानी पनि पिउने गर्नु है त। हवस् त, ल श्यामजी, ल ठिक छ, तपाईँको एकदम तपाईँको यो हप्ता नै राम्रोसँग गुज्रोस् है त। ओके, ल ठिक छ, ठिक छ, ल भेट्दै गरौँ। ओके, बाई बाई। ल अब मैले भर्खर तपाईँले एकदम संवाद सुन्नुभयो, हाम्रो श्यामजीसँगको संवाद हो। र मैले श्यामजीलाई थोरै अनुरोध गरेँ, हाम्रो नेपाली भाषा लोप हुँदैछ, अब हाम्रो भाषालाई लोप हुन नदिनको निम्ति हामीले बोल्ने क्रममा नेपाली भाषालाई चाहिँ अब चाहिँ नेपाली भाषा बोल्ने बानी विकास गर्नुपर्छ। नेपाली भाषा कर हुनु हुँदैन, रहर हुनुपर्छ। अङ्ग्रेजी भाषा कर, रहर होइन, कर हुनुपर्छ। यति गर्न सक्यो भने मात्रै हामीले नयाँ पुस्तालाई हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो जति पनि यो इतिहास छ नि, त्यो कुरा हामीले उनीहरूलाई सिकाउन सक्छौँ। होइन भने हाम्रो यो भाषा लोप हुन्छ। भाषालाई लोप हुन नदिनको निम्ति हामी आफैले गम्भीरताका साथ यसलाई जोगाउनको निम्ति अगाडि बढ्नुपर्छ। मैले तपाईँलाई अघि नै पनि भनेँ, भाषा हाम्रो शान हो, भाषा हाम्रो मान हो, भाषा हाम्रो परिचय हो। जब भाषा हराउँछ, हाम्रो सबै थोक हराउँछ। यसर्थ हामी हाम्रो सबै थोक हराउन नदिनको निम्ति हामीले भाषालाई एकदम सुरक्षा गर्नुपर्छ। हाम्रो भाषालाई एकदम यो बोल्ने भाषा बनाउनुपर्छ, जताततै बोल्ने भाषा बनाउनुपर्छ र यो बाध्यता हुनु हुँदैन। नेपाली भाषा रहरको भाषा हुनुपर्छ र अङ्ग्रेजी भाषा बाध्यताको भाषा हुनुपर्छ। बाध्यात्मक बोल्ने परिस्थिति निर्माण हुँदा मात्रै त्यो भाषा हामीले बोल्नुपर्छ। तर समसामयिक विषयमा बोल्दाखेरि, एउटा सामान्यतया संवाद हुँदाखेरि, कुनै कार्यालयमा, कुनै घरमा संवाद हुँदाखेरि, कुनै गोष्ठी हुँदाखेरि, कुनै छलफलमा, छलफल कार्यक्रममा, कुनै भाषण, कसैले भाषण गर्दाखेरि, कुनै एउटा कार्यक्रम, सृजनात्मक कार्यक्रम सम्पन्न गर्दाखेरि, चाहे जस्तोसुकै कार्यक्रमहरू होस्, त्यसमा चाहिँ हाम्रो नेपाली भाषाले ठाउँ पाउनुपर्छ है त। यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। अब श्यामजी र मेरो संवाद तपाईँलाई कस्तो लाग्यो, कृपया प्रतिक्रिया पनि दिनुहोला। हवस् त, thank you, by.